चुनाव हारेपछि प्रचण्ड एकदम निराश भएर घर फर्केछन्। अनि घरमा चाहिँ उसलाई बुढीले एकदम सम्झाइ बुझाइ गर्दै रहेछन् क्या। अर्को दिन श्रीमतीले चाहिँ अनि प्रचण्डलाई भन्छन्, जे जे भइगयो छोडिदिनुहोस्, अब हारे पनि खानु त पर्यो नि, म अलिक बिजी छु, सब्जी किनेर ल्याउनुहोस् है त, जानुहोस् भनेर भनेछिन्। अनि प्रचण्डले भनेछन्, जान्न म काहीँ पनि, यत्र हारेको बेला अरूले देख्यो भने के हुन्छ भनेर भनेछन् प्रचण्डले। अनि श्रीमतीले फेरि भनेछिन्, म जान भ्याउँदिनँ क्या, कसैले चिन्दैन, बरु मेरो साडी लाएर जानुहोस् न भनेर भनेछिन्। अनि श्रीमतीको त्यो उपाय चाहिँ एकदमै मन परेछ र श्रीमतीको साडी लाएर चाहिँ प्रचण्ड बजारतिर निस्केछन्। बजार गएपछि प्रचण्ड सब्जी किन्दै रहेछन्। अनि प्रचण्डको नजिकै आएर चाहिँ एकजना बुढीले प्रचण्डजी तपाईँ यहाँ भनेर सोधेछन्। बुढी आइमाईले प्रचण्डको नजिकै आएर प्रचण्डजी भन्दा उनी त एकदम तर्सेछन्, झसङ्ग भएछन्, कसरी चिने अम्मै भनेर। त्यसपछि प्रचण्डले भनेछन्, अबुई आमा मलाई कसरी चिन्नुभयो तपाईँले भनेर भनेछन्। अनि ती आमाले भनेछन्, अरे मुला यार, म बाबुराम हो क्या, बाबुराम, कस्तो नचिनेको भनेर